मैले सिकेको प्लम्बिङ भनेको यही हो साथीहरू है। आज हजुरको अगाडि चाहिँ देखाउँदैछु। मैले चाहिँ जानेको, मैले गरेको भनेको यही हो। जस मैले चाहिँ प्लम्बिङ गर्दाखेरि, ट्याङ्की इन्स्टलेसन गर्दाखेरि जस फरक भिन्न भिन्नै घरमा अब छुट्टा छुट्टै तरिकाबाट गर्छु। अब मेन कुरा होइन, हाम्रो पाइपहरू कसरी आएको छन्, हामी पाइपहरू कसरी खेलाइरहेको छौँ, अनि त्यस पछाडि हामी चाहिँ कसरी गर्दाखेरि घरबेटीलाई राम्रो हुन्छ, दीर्घकालीन समयसम्म पनि जे होस् घरबेटीलाई समस्या आउँदैन, जसले गर्दा म चाहिँ जानु परिराख्दैन। अनि कसरी गर्दाखेरि जे होस् घरबेटीले पनि लङ लास्टिङ चाहिँ सम्झुन्, त्यो तरिकाले चाहिँ मैले चाहिँ काम गर्छु जहिले पनि है। अनि गर्दाखेरि कसरी हुन्छ, पानीको फोर्स बढाइदिने है। अनि जे होस् कुनै पनि किसिमको कम्प्लेन नआओस्, म धाइराख्नु नपरोस् है। मलाई चाहिँ जस घरबेटीले म यहाँनिर मेरो घरमा पानीको समस्या भयो, त्यो किसिमको जस क्वेसनै नआओस् भनेर चाहिँ मैले एकदमै सोचेर सम्झेर एकदम दीर्घकालीन समयसम्म जस फ्युचरलाई हेरेर चाहिँ यसरी मैले काम गर्ने गर्छु है त। हजुरलाई कस्तो लाग्यो यो मेरो प्लम्बिङ है? अब कतिजनालाई मेरो प्लम्बिङ।